यहाँ चाहिँ हामीले टक्क पोला काटिसकेका छौँ। मैले यहाँ चाहिँ मोबाइलको लाइट बालेको छैन, किनभने मौरी चाहिँ यता डिस्टर्ब भएन, त्यो भएर चाहिँ टक्क लाएर यो बाल चाहिँ पोला काटिसक्नु भयो।
नछेक्क बाल्न चकिलो भनेको।
यहाँ छ र यसलाई चाहिँ हामीले रानीगेट लगाएर राखेको छौँ। हेलो साथीहरू, सबैजना सन्चै हुनुहुन्छ होला, आशा छ तपाईँहरू एकदम सन्चै हुनुहुन्छ। र आज पनि म एउटा भिडियो लिएर आएको छु। त्यो भिडियोमा चाहिँ तपाईँहरूले देखिसक्नु भएको छ के हो कसो भनेर होइन। त्यही पनि म फेरि भन्न चाहन्छु। र आज हामी चाहिँ मौरी फुटाल्ने कार्यक्रम गरिरहेको छ र त्यही भएर चाहिँ अङ्कल र बाबा मिलेर चाहिँ घारलाई चाहिँ नयाँ घारलाई चाहिँ यसो रेडी गर्दै हुनुहुन्छ होइन। मौरी फुटाल्ने कार्यक्रम भइरहेछ। ल जानलाई रेडी, लाइट ल जाऊँ है त। के के साट्नु पर्यो हामीले? हाँसी त्यो साट्नु
तेरो हाँसी।
ल टक्क आज चाहिँ मौरीलाई चाहिँ मौरी फुटाल्ने कार्यक्रम भइरहेछ। मौरीलाई चाहिँ कसरी फुटाल्ने भन्ने कुरा चाहिँ अब यहाँ अगाडि देखिन्छ। हामी जाँदैछौँ हाम्रो घरतिर। रात परिसक्यो। रातिको बेला चाहिँ हामीले के उड्यो अरे?
बाइकमा आइहाल्छ जस्तो। के किरा के?
पसिना उड्यो गाइज।
के? कुन चाहिँ यो? आगो ल्याएको होइन र? हँ? अरू त अङ्कलले, ए ठुलोले।
टक्क लाएर यो हाम्रो घार हो, मुढे घार हो। यहाँ चाहिँ मौरी छ। यसलाई चाहिँ आधा आधा बनाउने कुरो हुन्छ। यसमा
हामी यहाँ भुस्न उस्तो गरेको भुस्न आएको।
निकाले होइन, यो चाहिँ घार हो। हामी चाहिँ यसलाई चाहिँ आधी आधी गराउँदैछौँ होइन। कसरी भन्ने कुरा चाहिँ यहाँ देखिन्छ एकछिनमा। लाइट लगाएर हुँदैछ।
भुस्न आएको यहाँ।
एउटा मार्दा भएको थियो। लगभग तयार भइरहेको छ होइन। र त यसको ठाउँमा चाहिँ कोराको कपडा चाहिँ बाटेर चाहिँ आगो बाल्न सकिन्छ, तर हामीसँग त्यो नभएको हुनाले चाहिँ अन्डाको क्यारेटको धुवाँ चाहिँ बाल्न गइरहेको छौँ होइन।
यो त अर्कोतिर यहाँ सेपालेपछि हुन्छ। होइन कि धुवा भनेको लाइटमा त हुन्छ, धुवा भनेको अर्को धुवा बाल्छ।
यसले पनि मजाले धुवाँ चाहिँ फाल्छ है त।
तिनवटा हुँदा र त्यसो एउटा त्यो पनि आधी आधी गर्नु।
यो हो मौरी। मौरी चाहिँ हाम्रो टन्नै छ, म पनि टन्नै हाल्दैछु ल।
राम्रो
राम्रोसँग चाहिँ होइन मौरीहरूलाई चाहिँ एकातिर साइड लाग्नु चाहिँ मद्दत गर्छ, किन भन्दा धुवाँ हालेपछि मौरी चाहिँ आफसे आफू चाहिँ साइड लाग्छ होइन। त्यसको लागि चाहिँ हामीले धुवाँ चाहिँ युज गर्छौँ।
सजिलो हुँदो रहेछ यस्तो भएको छ भने। यसरी चाहिँ धुवालाई मौरीलाई साइड लाउने, कपडाको पनि हुन्छ तर अन्डाको क्यारेटको पनि राम्रोसँग धुवा फाल्छ, त्यही भएर मौरीहरू सबै पन्चिसके पछाडि चाहिँ हामीले चाहिँ एउटा पोला काट्छौँ होइन। त्यो पोला चाहिँ अहिले पुरानो अनि त्यहाँभित्र चाहिँ लिखा भएको हुनु पऱ्यो। यहाँ चाहिँ हामीले टक्क पोला काटिसकेको छौँ। अनि यहाँ चाहिँ मोबाइलको लाइट बालेको छैन, मौरी चाहिँ यता डिस्टर्ब भएन, त्यो भएर चाहिँ टक्क लाएर अहिले चाहिँ पोला काटिसक्नु भयो। पोलालाई काटेर
त्यो
यता अर्को बाटोमा राख्ने हामीले त्यो पोला झिकिसके पछाडि चाहिँ हामीले चाहिँ त्यो जुन त्यो पोला अघि झिकेको थियो त्यो पोलालाई चाहिँ हामीले यसरी अर्को फ्रेममा चाहिँ रसीले बाँधेर चाहिँ अडाउने हो, किनभने यसमा चाहिँ थोरै लिखा पनि हुन्छ। अनि त्यो भएर यसलाई चाहिँ यसो अडाएर लगभग दुईवटा उसमा चाहिँ सरियामा चाहिँ हामीले त्यसरी यसलाई बाँधेको छौँ।
अर्को झिकेर हाल्ने ल।
तपाईँहरूले देख्न पनि सक्नुहुन्छ होइन।
झारेपछि मौरी आफै भन्छ।
पछि आफै त्यो जम्छ क्या, त्यो फट्याउँदाखेरि।
आउँछ है म।
एउटा पोला चाहिँ हामीले बाँधेर राखिसकेका छौँ र अनि अर्को फ्रेममा पनि हामीले यो पोला चाहिँ बाँध्दैछौँ होइन। यदि बाँधिसके पछाडि चाहिँ हामीले त्यो जुन अघिको नयाँ घार छ त्यसमा चाहिँ हामीले राख्छौँ है त।
यहाँ छ
हजुर,
होइन, धेरै छ कि दुई तिनवटा।
त्यहाँको पोला निकालेर यता चाहिँ मौरीले डिस्टर्ब हुन्छ, मैले मोबाइलको लाइट बालेको छैन।
कपडा राखेको हुन्छ कि
एउटा पोला चाहिँ हामीले लगभग बाँधिसक्यौँ होइन। अब यसपछि अर्को पोला चाहिँ बाँध्ने तरिकामा निकालेर पोला निस्किसकेको छ। पोलालाई चाहिँ टक्क लगाएर बाँधेर पोला चाहिँ हामीले चाहिँ लगभग दुईवटामा चाहिँ बाँधिसकेको छ होइन। र पनि त्यहाँ अब एउटा चाहिँ अलिअलि पुरानो यस्तो नराम्रो छ भने त्यसलाई चाहिँ काटेर चाहिँ हामी सफा पनि गर्न सक्छौँ होइन। त्यही हो, मस्त कुकुर पनि भुकिरहेको छ होइन, मजा आइरहेको छ रातिको बेलामा। मस्त कुकुर भुकिरहेको छ होइन। अनि मौरीको चाहिँ गुनगुन गुनगुन चाहिँ एकदम सङ्गीत जस्तो लागिरहेको छ होइन हेर्दा चाहिँ। त्यही हो, जस अब यो अहिले चाहिँ बाबाले चाहिँ भित्र लिखाहरू छ कि छैन भनेर चाहिँ राम्रोसँग हेर्दै हुनुहुन्थ्यो।
नछेक्क फाल्न सकिलो भने।
जुन त्यो कोठा यो पोलामा देखेको छ नि, जुन त्यो पहेँलो पहेँलो, त्यो चाहिँ सायद भाले कोठा हुनुपर्छ मैले बुझेअनुसार चाहिँ। मलाई त्यस्तो धेरै अनुभव त छैन, त्यही पनि होइन दिउँ न त, त्यही हो। त्यसमा चाहिँ अब लिखा छ कि छैन भनेर चेक गर्नुहुन्छ। यदि रहेछ भने चाहिँ त्यसलाई पनि फ्रेममा बाँधेर चाहिँ हामी चाहिँ त्यसलाई पनि त्यो नयाँ घरमा चाहिँ राख्छौँ।
यसरी बाँधेपछि नखसोस् भनेर बाँधेको हो। हामीले चाहिँ त्यो फ्रेमहरू चाहिँ लगभग पोलाहरू चाहिँ हामी बाँधिसक्यौँ होइन। अब चाहिँ हामीले चाहिँ त्यो डाडुको सहायताले चाहिँ बार चाहिँ त्यो मौरीलाई चाहिँ उताबाट यतातिर चाहिँ ट्रान्सफर गर्दै हुनुहुन्छ होइन। मौरी चाहिँ हेर्न सक्नुहुन्छ, मौरी उताबाट चाहिँ यता डाडुले चाहिँ हाल्दै हुनुहुन्छ।
सकेपछि
अनि उताबाट चाहिँ मौरी ल्याएर खनाल घारमा है। मौरी चाहिँ उताबाट यताबाट सारिसक्यो होइन। यो सबै चाहिँ व्यवस्था।
त्यहाँ।
लगभग मौरी चाहिँ हामीले चाहिँ यताको नयाँ घरमा पनि आधी हामीले सारिसक्यौँ र उताको घरमा चाहिँ एकदम बन्द टालटुल गरेर बन्द गरेर जस भित्र जाने क्रम छ।
आधी बाँकी उता
त्यसपछि चाहिँ हामीले चाहिँ के गर्छौँ भन्दाखेरि जुन त्यो पुरानो घार छ होइन, त्यो घारमा चाहिँ रानी छ, त्यो भएर चाहिँ त्यो घारलाई चाहिँ हामीले चाहिँ अर्को ठाउँमा सार्छौँ र जुन अहिले नयाँको घार छ त्यो नयाँ घारलाई चाहिँ हामीले चाहिँ पहिला भएको ठाउँमा चाहिँ राख्छौँ। किन भन्दाखेरि जङ्गलमा गएको मौरीहरू पनि यो आफ्नो ठाउँलाई चिनेको हुन्छ र त्यो ठाउँमा चाहिँ उनीहरू फर्केर आउँछ। लगभग मौरी सबै सेट भइसक्यो र यो पुरानो घारलाई चाहिँ हामीले चाहिँ अर्को ठाउँतिर सार्दैछौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। र त्यो अघि भने जस्तै मैले त्यो जुन नयाँ घारलाई चाहिँ हामीले पुरानो भएको ठाउँमा चाहिँ राख्दैछौँ होइन। त्यो पुरानो घारलाई चाहिँ हामीले चाहिँ अर्को ठाउँतिर सार्छौँ। यो पुरानो घारलाई चाहिँ हामीले चाहिँ बिस्तारै यताउता नहल्लाइकन राम्रोसँग चाहिँ उचालेर चाहिँ अर्को ठाउँमा चाहिँ सार्दैछ। त्यसपछि हामीले चाहिँ यो घारलाई चाहिँ फाइनली हामी चाहिँ कहाँ राख्ने भनेर चाहिँ पहिले सोचिसकेको थियो। त्यो भएर चाहिँ हामी चाहिँ अहिले चाहिँ यो यतातिर ल्याएर त्यो घारलाई चाहिँ यहाँ व्यवस्थापन गर्दै हुनुहुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यहाँ चाहिँ अब चाहिँ टक्क राख्दै हुनुहुन्छ यता। त्यो चाहिँ मौरी चाहिँ निस्किन्छ भने चाहिँ के अरे प्वाल बुझेको छ। त्यो घारलाई चाहिँ हामीले रेडी राखिसके पछाडि चाहिँ त्यसलाई चाहिँ हामीले प्वाल खोलिदिन्छौँ। यसपछि लगत्तै हामीले चाहिँ त्यो निकालेर होइन घारलाई चाहिँ सब रेडी गरिसकेपछि क्विन गेट लगाएर चाहिँ छोडिदिन्छौँ होइन। त्यही हो, अब भिडियो लामो हुन्छ, त्यही म चाहिँ अहिले यति रोक्छु। ल हेलो साथीहरू, हिजो राति हामी चाहिँ मौरीलाई चाहिँ फुटाउने कार्यक्रम गरेको थियौँ र यो चाहिँ अहिलेको यो नयाँ घार हो। यसमा चाहिँ हामीले मौरी फुटालेको थियौँ होइन। यहाँ भएको घारलाई चाहिँ हामीले उता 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 लगेको छौँ र नयाँ घार चाहिँ यहाँ राखेको छौँ यता साथीहरूलाई। अहिले चाहिँ मौरी लगभग यताउता गरिसक्नु लागिसक्यो। हिजो राति हामीले कराएको थियौँ र म तपाईँहरूलाई चाहिँ यो चाहिँ नयाँ घार हो, यहाँ चाहिँ फुटालेको चाहिँ यहाँ राखेको छ। म चाहिँ पुरानो घार चाहिँ यहाँको घारलाई चाहिँ उता लगेर राखेको छ। त्यो चाहिँ म तपाईँहरूलाई देखाउँछु यता। अर्को घार त देख्न सकिन्छ, यहाँ चाहिँ यहाँ छ र यसलाई चाहिँ हामीले रानी गेट लगाएर राखेको छौँ। यहाँ पनि मौरीहरू हिँड्दैछ यता, यता पनि छ। यसरी चाहिँ हामीले चाहिँ मौरी हिजो राति फुटालेको चाहिँ सक्सेस भइरहेको छ। अब 2-4 दिनपछि चाहिँ यिनीहरूले कुट बोक्न थाल्छ। त्यसपछि चाहिँ मौरी चाहिँ राम्रोसँग उड्न थालिसकेको छ होइन। अब केही दिन पछाडि चाहिँ 3-4 दिन पछाडि चाहिँ यिनीहरूले कुट बोक्न थालेपछि चाहिँ मौरी चाहिँ ल है सक्सेस भयो भन्ने थाहा हुन्छ होइन। त्यही हो, यतिन्जेल भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यस्तै यस्तै भिडियोहरू चाहिँ हेर्न चाहनुहुन्छ भने चाहिँ मेरो यो च्यानललाई चाहिँ सब्सक्राइब गर्नु नभुल्नु होला भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु र अर्को भिडियोमा चाहिँ फेरि भेटौँला है त। Bye bye.